हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। घरको वास्तु बिना तोडफोड कसरी मिलाउने, किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन? वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ, तसर्थ कसरी घर सुन्दर, आकर्षक, वास्तु मिलेको, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी यस कार्यक्रममा विशेष जोड दिने गर्दछौँ। यस्तै सुख, शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको के भूमिका रहन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेका हाम्रो हिमवत खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुको भ्रम र यथार्थलाई समेत चिरफार गर्ने गर्दछौँ। सधैँ झैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका अध्येता एवं सिभिल इन्जिनियर वास्तु गुरु लक्ष्मी प्रसाद सोती। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, अब कार्यक्रमको सुरुवात मैले घरको विषयवस्तुलाई नै बढी प्राथमिकतामा राख्न चाहेँ। अब तपाईँको विचारमा के लाग्छ, घर चाहिँ खासमा वास्तुशास्त्रले के भन्छ, कस्तो बन्नुपर्छ, कस्तो घरमा बस्दा चाहिँ गौरव र आनन्दित महसुस गर्न सकिन्छ हामीले?
पक्कै पनि कस्तो घरमा बस्दा आनन्द महसुस हुन्छ भन्ने कुरामा जब हाम्रो प्राचीन टेक्नोलोजी, हाम्रो वैदिक हिमवत संस्कृति अथवा प्राचीन टेक्नोलोजीमा कसरी घर बन्थ्यो, प्राकृतिक कुराहरू, प्राकृतिक निर्माण सामग्रीहरू प्रयोग गरेर घर बन्थ्यो, त्यस्ता किसिमका घरहरूमा बस्दा छुट्टै आनन्द प्राप्त हुन्छ। किनभने प्राकृतिक घरमा बस्यो भने प्रकृतिको आनन्द प्राप्त हुने हो। तर अहिले चाहिँ घरहरू अप्राकृतिक भइरहेछन्, त्यसले गर्दा अब हामी अप्राकृतिक घरमा बसेर प्राकृतिक आनन्दतिर भौतारिरहेछौँ। त्यसले गर्दा नै प्राकृतिक आनन्दको लागि चाहिँ प्राकृतिक घरमा बस्नुपर्छ। जस्तै उदाहरणको लागि हाम्रा भक्तपुरमा रहेका घरहरू, ती प्राचीन कला शैलीले भरिएका घरहरूमा बस्यो भने चाहिँ प्राकृतिक आनन्द प्राप्त हुन्छ। तर अहिले चाहिँ के भयो भन्दा हामीले चाहिँ पछिल्लो समयमा टेक्नोलोजी भित्राउने विषयमा सन्दर्भमा हाम्रो प्राचीन सभ्यता, संस्कृति, हाम्रो वास्तुकला, वास्तुशास्त्र लगायतका कुराहरूलाई लोप हुँदै जान थालिसक्यो। यसरी नै मिच्दै जाने हो भने पुरानो संस्कृति सबै हराउँछ अनि हामी अप्राकृतिक घरमा बसेर प्राकृतिक सुख खोज्न भौतारिरहेको हुन्छौँ। त्यसले गर्दा समराइज रूपमा भन्यो भने चाहिँ प्राकृतिक घर, पुराना शैलीका हाम्रो हिमवत संस्कृतिका घरहरूमा बस्दा चाहिँ सुख शान्ति प्राप्त हुन्छ। त्यस्तो घर चाहिँ त्यस्तो घरमा बस्नुपर्छ।
भनेपछि अहिले जसरी अब रडहरू सँगसँगै सिमेन्टहरू प्रयोग गरेर निर्माण गरेका जति पनि घरहरू छन् ती सबै घरहरू अप्राकृतिक हुन् त?
यसलाई ठ्याक्कै अप्राकृतिक भन्दा पनि यसलाई तुलनात्मक रूपमा हेरौँ। तुलनात्मक रूपमा भन्ने हो भने रड, सिमेन्ट प्रयोग गरेका घरहरू अप्राकृतिक हुन् र हाम्रो प्राचीन ढुङ्गा, माटो, खरका छानाहरू, फुसका छानाहरूले बनाएका घरहरू प्राकृतिक हुन् तुलनात्मक रूपमा हेर्ने हो भने। र ती घरहरूमा बस्यो भने चाहिँ छुट्टै किसिमको आनन्द प्राप्त हुन्छ। त्यो चाहिँ त्यसरी बुझ्न सक्छौँ हामी।
हजुर, भनेपछि अब जति पनि प्रकृतिहरू छन् होइन, अब नेपालमा भएका प्रकृतिहरूलाई हामीले चाहिँ जोगाएर यसलाई जगेर्ना गरेर चाहिँ प्राकृतिक घर बनाएमा नै बढी सुख, शान्ति र आनन्द हामीले चाहिँ प्राप्त गर्न सक्छौँ भनेर बुझ्ने हो हामीले।
हजुर, पक्कै पनि हामीले प्राकृतिक घरमा बस्यो भने प्राकृतिक आनन्द प्राप्त गर्ने हो। वास्तुशास्त्र भनेको प्रकृतिले पञ्चतत्व, पाँचवटा तत्त्व भनेको प्राकृतिक रूपमा प्राप्त हुने, निःशुल्क फ्रीमा प्राप्त हुने तत्त्वलाई कसरी उपभोग गर्न सकिन्छ भन्ने शास्त्र वास्तुशास्त्र हो। त्यसो त अहिले हामीले यही प्रकृतिले फ्रीमा दिएको अक्सिजन पनि कहिलेकाहीँ हस्पिटलमा सिलिन्डरमा पैसा हालेर किनिरहेछौँ, त्यो अप्राकृतिक हो। प्राकृतिक चिजलाई चाहिँ प्राकृतिक जीवनशैली तरिकाले अपनायो भने चाहिँ त्यो प्राकृतिक ऊर्जा प्राप्त हुन्छ। र हाम्रा पुर्खाहरूको सन्देश पनि हामीलाई त्यही हो, छोरा नाति पनाति पुस्ताहरूलाई पनि यसरी गर्नुपर्छ भनेर हाम्रा पुर्खाले पनि सिकाएको छन्, तर त्यो हामीले नबुझेको हो। उदाहरणको लागि अब हाम्रो भक्तपुरको चाँगुनारायण मन्दिर हेर्न सक्छौँ। अब हाम्रो वास्तुशास्त्रका कतिपय ग्रन्थहरू 10औँ शताब्दी, 11औँ शताब्दीमा लिखित छन्, लेखिएका हुन्। तर हाम्रो चाँगुनारायण मन्दिर हेर्ने हो भने चौथो शताब्दीको जुन किताबहरू, वास्तुका किताब, थ्योरिटिकल किताबहरू लेख्नुभन्दा अगाडिकै हाम्रो मन्दिर चाहिँ स्वयं हामीसँग साथसाथ मन्दिर नै छ। अब त्यहाँ चाहिँ के सिकाइएको छ, त्यहाँ टुँडालहरूमा हेऱ्यो भने हाम्रा प्राचीन हाम्रा पुर्खाहरूले के भनेका छन्, त्यो टुँडालहरूमा हामीलाई सन्देश छोडेर गएका छन्।
हजुर।
सबैभन्दा माथि त्यहाँ प्रकृतिलाई राखिएको छ, मतलब जडीबुटी, हावापानी, रुख बिरुवाहरू त्यो टुँडालमा राखिएको छ र त्यसभन्दा तलपट्टि चाहिँ भगवानको स्वरूप राखिएको छ। मतलब जब प्रकृतिको हामी सम्मान गर्छौँ, प्राकृतिक कुराको सम्मान गर्छौँ अनि भगवत ऊर्जा प्राप्त हुन्छ भनेर बताइएको छ। त्यहाँभन्दा तल चाहिँ हामी मानव चराचर, मानव जगत अनि हाम्रा पशुपक्षी जनावरहरूको चाहिँ तलपट्टि राखिएको छ। यसरी तीन लेयरमा चाहिँ टुँडालहरू बनाइएको छ। त्यो चाहिँ हाम्रो पुर्खाहरूको हामीलाई सन्देश हो कि प्रकृतिको रक्षा गर, प्रकृति मैत्री बन, अनि तिमी चाहिँ भगवत ऊर्जा प्राप्त गर्छौ भन्ने पुर्खाको पनि सन्देश हो।
हजुर, अब गुणस्तरीयताको सवालमा पनि प्रश्न उठ्छ होइन। अब हामीले त कुराकानी गऱ्यौँ प्राकृतिक र अप्राकृतिक घरको विषयमा कुराकानी गरिरहेका छौँ। अब विशेष गरी यो ढुङ्गा माटो सँगसँगै काठबाट बनेका घरहरू चाहिँ अब बढी चाहिँ बलिया हुन्छन् अथवा यो अब पछिल्लो समय अब जसरी आधुनिक युगमा चाहिँ हामीले निर्माण गर्ने प्रक्रिया जति पनि छ रड सिमेन्टको प्रयोग गरेर बनाउने घरहरू कुन चाहिँ बलियो हुन्छ त्यसो भए?
यसो झट्टै हेर्दाखेरि चाहिँ हामीलाई लाग्न सक्छ बलियो घर भनेको त ठुल्ठुला मोटा मोटा रड हालेर सिमेन्ट हालेर बनाएको घर बलियो घर हो भन्ने हामीलाई झट्ट लाग्न सक्छ। तर वास्तविक कुरा के हो भने अब एउटा म इक्जाम्पल दिन चाहन्छु। जस्तै म यो ब्याङ्कको भ्यालुएसनको गर्ने कामहरू पनि गर्छु, आफ्नै उदाहरण भनौँ। एज अ भ्यालुएटर हामीले चाहिँ त्यो घरहरूको धितो मूल्याङ्कन गर्दाखेरि, अहिलेका घरहरूको धितो मूल्याङ्कन गर्दाखेरि घरको आयु चाहिँ 75 वर्षदेखि 100 वर्ष राखेर चाहिँ मूल्याङ्कन गर्ने काम गरिन्छ।
हजुर।
जब धितो मूल्याङ्कन गरिन्छ त्यसपछि लोन पाइन्छ। त्यो प्रक्रियामा अनि हामीले त्यो भ्यालुएसन गर्दाखेरि चाहिँ पर इयर 2% डिप्रिसिएसन चार्ज काट्या हुन्छ घरको, कि पर इयर 2% घट्दै जाँदा यसरी हेर्दै जाने हो भने 50 वर्षमा यो रड सिमेन्टको घरको आयु सकियो भन्ने बुझाइ हुन्छ। तर अब हाम्रा ढुङ्गा माटोका घरहरू हेरौँ, तिनै चौथो शताब्दी, पाँचौँ छैटौँ शताब्दीमा बनेका, हाम्रा मल्लकालीन लिच्छवीकालीन पालामा बनेका ती इतिहास हाम्रा धरोहरहरू हेऱ्यौँ भने ती घरहरू अहिले पनि छन्। ती काठका ढुङ्गा माटोबाट बनेका घरहरू अझै पनि छन् र तिनीहरूले अझै पनि पैसा कमाइरहेछन्। कसरी भन्दा अब पर्यटकहरू घुम्न आइरहेछन्, तिनै घर हेरेर ती घरले त आम्दानी गरिरहेछ नि एक हिसाबमा, र अर्को हिसाबमा ती घरहरू अझै पनि मजबुतको हिसाबले पनि मजबुती छ। त्यस कारणले गर्दा अब यो ढुङ्गा माटोको घरहरू पनि एकदमै बलियो र धेरै दीर्घकालीन जान सक्छ।
हजुर, अब पछिल्लो समय अब जसरी हामीले हाम्रो घरको छतहरू सँगसँगै एउटा कुना काप्चातिर पनि पिपलहरू चाहिँ उम्रिरहेको हामीले देख्छौँ। त्यो पिपललाई फाल्ने अथवा त्यसलाई त्यतिकै छाड्ने वा एक किसिमको दुविधा पनि हुन्छ। वास्तुशास्त्रमा के भन्छ, विशेष गरी अब पिपललाई त विष्णु भगवानको अब प्रतीकको रूपमा पनि हामीले पूजा गर्ने गर्छौँ होइन।
ओहो
अब वास्तुशास्त्रले के भन्छ, अब यो घरमा चाहिँ पिपल आफै पलायो भने त्यसमा चाहिँ वास्तु दोष हुन्छ या हुँदैन, त्यसलाई चाहिँ के गर्नुपर्छ भन्ने एउटा आम चासोको विषय पनि छ। मैले यो प्रश्न सोध्न चाहेँ अहिले।
पक्कै पनि मलाई यही प्रश्न चाहिँ यदा कदा जाँदाखेरि पनि सोध्नुहुन्छ, यसरी घरमा पिपल पलायो, त्यो घरको एकदम अन्तर, फेरि पिपल कस्तो ठाउँमा पलाउँछ भने अलिकति असहज ठाउँमा, कुना काप्चरको भएको ठाउँमा पलाउँछ, त्यहाँ झ्याप्पा पुग्न पनि सकिँदैन, अब यसलाई के गर्ने, वास्तुदोष हुन्छ कि हुन्न भनेर मलाई पनि सोध्नुहुन्छ।
हजुर हजुर।
अब यो के हो भन्दा जस्तै हामीले खोलामा धेरै ढुङ्गाहरू छन् र ती सबै ढुङ्गालाई चाहिँ हामीले भगवान् मानेको छैन नि। एक किसिमले हामी प्रकृति पूजक हो, हामी प्रकृतिलाई सम्मान गर्छौँ, पूजा गर्छौँ, तर खोलामा भएको सबै ढुङ्गा चाहिँ हाम्रो भगवान् होइन। जब कुनै ढुङ्गा हामी सेलेक्ट गरेर त्यसलाई विधिसहित वैदिक विधिद्वारा इनर्जाइज गरेर प्राण प्रतिष्ठा गरिसकेपछि अनि हामी भगवान्को विग्रहको रूपमा चाहिँ प्रार्थना गर्छौँ, नमस्कार गर्छौँ, आराधना गर्छौँ। मतलब त्यो छानिसकेपछि गर्छौँ। त्यसको मतलब के हो कि सबै ठाउँमा पिपलहरू उम्रिँदैनमा सबै पिपल विष्णु भगवान् भनेर पनि त्यसरी चाहिँ हामी नभन्दा हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर।
किनभने त्यो घरमा चाहिँ पिपलहरू उम्रियो भने अब अलिकति छिटै अवस्थामा, सानै अवस्थामा त्यसलाई उखालेर फालियो भने चाहिँ त्यो सजिलै जान्छ। तर त्यसलाई के गर्ने कसो गर्ने, अब अलि असिलो ठाउँमा पनि उम्रिन्छ, कतिपय ठाउँमा चाहिँ असिलो छ भनेर छोटा छोटै त्यो ठुलो विकराल रूप लिन्छ। अनि पसले चाहिँ के हुन्छ भन्दा त्यसले चाहिँ हाम्रो घरहरूलाई चाहिँ क्षति पुर्याउँछ, त्यो जराहरू भित्रभित्र छिर्छ, घरलाई पनि क्षति पुर्याउँछ, अनि त्यो काट्न पऱ्यो, नष्ट गर्नु पऱ्यो, त्यसमा पनि समस्या हुन्छ।
हजुर।
त्यसले गर्दा त्यस्तो ठाउँमा उम्रेका पिपलहरूलाई चाहिँ हामीले चाहिँ सानैमै निकालेर हटाइदिने। घरहरू त सरसफाइ गर्नु पऱ्यो, बिरुवाहरू चाहिँ त्यहाँ यदि कहीँ पलाएको छ भने त्यसलाई चाहिँ हटाइदिँदा नै राम्रो हुन्छ। र अब हाम्रो परम्परा के हो भने एउटा रुख मासियो भने चाहिँ एउटा रुख अर्को रोप्ने त हाम्रो चलन नै छ, त्यो त सबैले बुझेकै कुरा हो। त्यसले गर्दा पछि चाहिँ त्यसलाई यदि ठुलो भइसक्यो र ठुलो भइसकेपछि हटाउनु पऱ्यो भने त्यो अलिक समस्या हुन्छ, काट्न पऱ्यो, त्यसलाई काट्न पऱ्यो अथवा माथिबाट तातो पानी खनाएर अलिकति अनेक उपायहरू गरेर नष्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यस्तो अवस्थामा चाहिँ हामीले क्षमा पूजा गरेर चाहिँ काट्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो पिपलहरू कहीँ पलायो भने चाहिँ सानैमा उखालेर फालिदिनु नै राम्रो हुन्छ।
हजुर, अबको क्रममा म हाम्रा दर्शकहरूका प्रश्नहरूलाई चाहिँ बढी प्राथमिकतामा राख्दै उहाँहरूले पठाएका प्रश्नहरू यहाँमाझ पनि म राख्न चाहन्छु। हामीलाई प्रश्न सोध्नु भएको छ, सर नमस्कार, मैले इटहरीमा एउटा नयाँ घर बनाउन लागेको छु। मलाई घरको मूल ढोका राख्ने विषयमा थोरै समस्या पर्यो।
हजुर,
मेरो लगभग उत्तर फेसिङ घर छ, तर मूल ढोका राख्ने ठाउँ N3 N4 घरको ठ्याक्कै कर्नरमा पिल्लरसँगै जोडेर राख्नु पर्ने भयो। यसरी कर्नरमै मूल ढोका राख्न हुन्छ या हुँदैन भन्नुभएको छ।
पहिलो कुरा त हजुरलाई पनि अलिकति वास्तुको थोरै ज्ञान छ भन्ने कुरा प्रश्नबाट बुझियो। प्रश्नमा मैले N3 N4 ढोका राख्न हुन्छ कि हुँदैन भनेर हजुरले सोध्नु भएको छ। अब यो खास पहिलो कुरा त हाम्रो वास्तुशास्त्रको प्राचीन ग्रन्थमा जाने हो भने N3 N4 भन्ने भाषा हुँदैन। त्यो त अब हाम्रो वास्तु देवतामा कुन देवता, 32 देवतामध्ये कुन देवतामा चाहिँ ढोका राख्ने हो अथवा कति डिग्रीमा ढोका राख्ने हो, त्यसरी चाहिँ हेर्ने हो। अब यो N2 N3 भन्ने भारतीय संस्कृति हो। त्यसमा चाहिँ के देखिन्छ भन्दा त्यो चक्र बनाउने क्रममा कसैले चाहिँ अब जस्तै नर्थ वेस्टबाट N1 राख्नु भएको हुन्छ, कसैले चाहिँ नर्थ नर्थ वेस्टबाट N1 राख्नु भएको हुन्छ। त्यो स्केल फरक फरक हुन्छ कि झट्टै हेर्दा आफ्नो आफ्नो ब्रान्ड बनाउनको लागि N2 N3 राख्ने चलन छ।
हजुर।
त्यसले गर्दा हामीले N2 N3 भन्ने हाम्रो संस्कृति होइन, त्यसलाई चाहिँ बिर्सिदिनु नै सहज हुन्छ। त्यसो त तपाईँको प्रश्न N2 N3मा होइन। अब तपाईँको प्रश्नमा छिरौँ। N2 N3मा वास्तुशास्त्रीय हिसाबले N2 N3 भनेको मूल ढोका राख्नको लागि एकदमै शुभ पद हो, त्यसमा राख्न सकिन्छ। तर हजुरले प्रश्न गर्नुभएको छ बिल्डिङको कर्नरमा पर्यो, ठ्याक्कै कर्नरमा पर्यो भने अब यो वास्तुशास्त्रीय दृष्टिकोणले र एकदम हाम्रो देश नेपाल भूकम्पीय हिसाबले उच्च जोखिमको 11औँ जोखिमको मुलुक भएको कारणले इन्जिनियरिङ भूकम्पीय दृष्टिकोणले पनि कर्नरमा चाहिँ ढोका राख्न हुँदैन, दुवै हिसाबले चाहिँ ढोका राख्न हुँदैन। र त्यो कर्नरमा चाहिँ कम्तीमा पनि पिल्लरबाट 2 फिट छोडेर मूल ढोका राख्नुपर्छ अथवा त्यो ढोकाको उचाइको 1/4 छोडेर चाहिँ ढोका राख्नुपर्ने हुन्छ। र त्यो ढोका राख्दाखेरि हाम्रो अब कम्पाउन्ड गेट र ढोका बिचको सम्बन्ध पनि राम्रो हुनुपर्छ। त्यहाँ प्रत्यक्ष इन्ट्री त्यो लगायतका कुराहरू हुन्छ, त्यसलाई पनि सम्बन्धको हिसाबले पनि मिलाउनु पर्ने हुन्छ। ढोका मात्रै N2 N3 पार्ने होइन कि ढोका कहिले राख्ने, कस्तो ठाउँमा राख्ने, कसरी ल्याउने, ती सबै कुराहरू निर्धारण गर्यो भने बल्ल ढोकाले दिने फल प्राप्त हुने हो। तपाईँको क्वेसनको निचोड चाहिँ N2 N3मै परे तापनि कर्नरमा चाहिँ ढोका राख्न हुँदैन।
सँगसँगै अर्को प्रश्न रहेको छ, उहाँले भन्नुभएको छ, गुरुदेव नमस्कार, म ज्योतिष विधाकै गुरु हुँ, वास्तुको सामान्य जिज्ञासा लाग्यो र प्रश्न सोधेको छु, बताइदिनु होला भन्नुभएको छ। उहाँको प्रश्न यस प्रकार रहेको छ, वास्तुशास्त्रमा चन्द्रवास विचार भन्नाले केलाई बुझ्नु पर्ने हो गुरु भन्नुभएको छ उहाँले।
वास्तुशास्त्रमा चन्द्रवास विचार भन्नाले केलाई बुझ्नुपर्ने हो उहाँको प्रश्न रह्यो। एउटा वैदिक म्याथमेटिकल क्यालकुलेसन हुन्छ वास्तुशास्त्रमा। त्यो चाहिँ घरहरू बनाउँदाखेरि विशेष गरी इनार, धारो, कुवाहरू जडान गर्दा चाहिँ त्यो चन्द्रवास, चन्द्रमाको वास कहाँ छ त्यो हेरेर चाहिँ हामीले चाहिँ इनार, धारो, कुवाहरू जोड्नुपर्ने हुन्छ। त्यो वैदिक म्याथमेटिकल क्यालकुलेसन भनेको के हो भने त्यो एक प्रकारले क्यालकुलेसन गरिसकेपछि त्यसको चाहिँ अंश आउँछ, मतलब त्यो शेष आउँछ। शेषको आधारमा यदि 0 शेष रह्यो भने चाहिँ त्यो चन्द्रमा चाहिँ मृत्युलोकमा छ भनेर जानिन्छ र एक शेष रह्यो भने चाहिँ चन्द्रमा स्वर्गमा छ भनेर जानिन्छ र दुई शेष रह्यो भने चाहिँ चन्द्रमा चाहिँ पातालमा छ भनेर जानिन्छ। र हामीले यो निर्माण कार्यहरू गर्दाखेरि चाहिँ चन्द्रमाको वास चाहिँ पातालमा भएको बेलामा मात्रै काम गर्नुपर्छ भनेको छ वास्तुशास्त्रले। त्यसले गर्दा मृत्युलोक र स्वर्गमा भएको बेलामा चाहिँ हामीले चाहिँ निर्माण कार्य गर्नु हुँदैन। यद्यपि यति मात्र होइन कि अहिले हामीले घरमा इनार कुवाहरू खन्दाखेरि त यो चन्द्रवासलाई एकदमै विचार गर्नुपर्छ, कुन ठाउँमा कुन कोणमा खन्ने भन्ने कुरा मिलाएर मात्रै होइन कि कहिले खन्ने, त्यो चन्द्रवासको विचार गरेर पनि हामीले खन्नुपर्ने हुन्छ। यदि हामीले इनार धारो कुवा खनेको छैनौँ र हामीले चाहिँ कम्युनिटी वाटर बाहिरको पाइपलाइनहरूबाट हामीले घरमा जोड्दैछौँ भने त्यो जोड्ने दिनमा त्यो बाहिरको पानीको पाइप चाहिँ हाम्रो घरमा जोड्ने दिनमा चाहिँ चन्द्रवास चाहिँ विचार गरेर मात्र चाहिँ इनार धारो कुवाहरू राख्नुपर्छ। त्यो चाहिँ यो एकदमै ख्याल पुर्याउनु पर्ने विषय हो।
हजुर, अब सँगसँगै अर्को प्रश्न यहाँमाझ राख्न चाहन्छु।
हजुर,
हाम्रा दर्शकले राख्नु भएको छ, इस्ट साउथ इस्ट दिशामा शौचालय राख्न मिल्छ कि मिल्दैन? अब कतिपय वास्तुविदहरूले त मिल्छ भन्नुभएको छ, तर तपाईँले चाहिँ राख्नु हुँदैन भन्नुभयो। म अलिकति कन्फ्युजनमा परेँ, खासमा यो के हो प्रस्टाइदिनु पर्यो भन्नुभएको छ।
पक्कै पनि हजुर कन्फ्युजनमा परेको कुरा पनि सहजै हो, किनभने अहिले हामीले सोसियल मिडियामा हेऱ्यौँ, भारतमा हेऱ्यौँ, विभिन्न युट्युबहरूमा हेऱ्यौँ भने इस्ट साउथ इस्टमा चाहिँ शौचालय राख्न मिल्छ भनेर युट्युबमा आइरहेको हुन्छ। त्यस कारणले हजुरले यो प्रश्न सोधेको हुनुपर्छ। हामी हिमवत संस्कृति मान्छौँ र यो हाम्रो हिमवत खण्ड भूमि हो, यसको ऊर्जा नै फरक हुन्छ। हामीले भन्दै आइरहेका छौँ चीन भारतसँग चाहिँ हाम्रो हिमवत खण्डको ऊर्जा मिल्दैन भनिसकेपछि चाहिँ ठ्याक्कै त्यहाँका कुराहरू यहाँ लागू हुन्छ भन्ने छैन। तर वास्तुशास्त्रको कुनै पनि ग्रन्थमा इस्ट साउथ इस्टमा शौचालय राख्नुपर्छ भनेर चाहिँ भनेको छैन। तर कसरी कहाँबाट आयो इस्ट साउथ इस्टमा टोयलेट राख्ने नियम कसले बनायो त्यतातिर नजाउँ। तर वास्तुशास्त्रको ग्रन्थलाई हेर्ने हो भने चाहिँ इस्ट साउथ इस्टमा शौचालय राख्न हुँदैन। र विशेष गरी अझ हाम्रो हिमवत खण्डको हिसाबले, अझ हाम्रो नेपालको हिसाबले भन्यो भने त्यो मनसुन ऊर्जा फ्लो हुने दिशा चाहिँ नेपालमा मनसुन ऊर्जा चाहिँ भित्रिने दिशा भनेको चाहिँ इस्ट साउथ इस्ट नै हो। त्यस कारणले गर्दा पनि अझ हाम्रो नेपालको लागि चाहिँ इस्ट साउथ इस्ट त अझ पवित्र राख्नुपर्ने दिशा हो। त्यसले गर्दा झुक्किएर पनि हाम्रो हिमवत खण्डमा इस्ट साउथ इस्टमा शौचालय राख्न हुँदैन।
अबको क्रममा हामीसँग भिडियो क्वेसन पनि रहेको छ र अबको क्रममा हाम्रा दर्शकले अब माया गरेर भिडियो क्वेसन नै पठाउनु भएको छ। अबको क्रममा हामी सोही उहाँको प्रश्न सुन्नेछौँ र यहाँबाट जवाफको अपेक्षा पनि गर्छौँ।
नमस्ते हजुर, मेरो नाम चाहिँ सेफ रोमन, गोरक्षा रेस्टुरेन्टमा अहिले किचन डिपार्टमेन्ट हेरिरहेको छु म। अनि मलाई चाहिँ एउटा जान्न मन लागेको जिज्ञासा, यो हाम्रो वास्तुशास्त्रमा कुन साइडमा बसेर कुकिङ गर्दा चाहिँ राम्रो हुन्छ होला, त्यो जिज्ञासा चाहिँ थियो।
अब भिडियो क्वेसन प्राप्त भयो, धन्यवाद छ। कुक सम्बन्धीको सोध्नु भएको रहेछ। अब हजुरको भिडियोमा चाहिँ बिचमा बसेर चाहिँ पकाइरहेको चाहिँ भिडियो देखिन्छ र त्यसले गर्दा दायाँ बायाँ वरिपरि सबैतिर फर्किएर पकाउन मिल्ने रहेछ। हजुरले चाहिँ मलाई कता फर्किएर पकाउन ठिक हुन्छ, यो म यहाँ अहिले कुक गरिरहेको छु भनेर सोध्नु भएको छ। त्यो हिसाबले भन्यो भने चाहिँ हजुरलाई चाहिँ पूर्व फर्किएर त्यहाँ मिल्ने जस्तो पनि देखिन्छ। पूर्व फेसिङ गरेर चाहिँ पकाउँदा तपाईँको लागि सहज र वास्तुशास्त्रीय हिसाबले राम्रो हुन्छ भन्ने लाग्छ। तपाईँलाई शुभकामना।
हस् सोती सर, पहिलो सेगमेन्ट यही समाप्त भएको छ। अब हामी दोस्रो सेगमेन्टतर्फ जान चाहन्छौँ।
हिमवत् खण्ड वास्तु।
इन्जिनियरिङ सेगमेन्ट छ। हामी सधैँ चाहिँ हाम्रा प्रत्येक एपिसोडहरूमा चाहिँ वास्तु सँगसँगै इन्जिनियरिङका विषयवस्तुमा पनि हाम्रा दर्शकहरूले जानकारी गराउँदै आइरहेका छौँ र आजको यस श्रृङ्खलामा हामी विशेष गरी छत, बिम, पिलर ढलाइ गर्दा चाहिँ अब सानो गिटी आकारको चाहिँ कभर ब्लक जुन राख्ने गरिन्छ, यो किन राखिएको, के का लागि राखिएको भन्ने विषयमा चर्चा गर्न चाहन्छौँ। खासमा किन राखिएको होला सर यो?
अब त्यो छत बिमहरू ढलाइ गर्दाखेरि त्यो सानो गिटी जस्तो ढुङ्गा आकारको किन राखिएको भन्ने कुरा हो। त्यसलाई चाहिँ चलन चल्तीको भाषामा कभर ब्लक भनेर भनिन्छ। त्यसो त कोट भने जस्तो कोट विदेशी भाषा हो, तर हामी पनि कोटै भनेर चिने जस्तै त्यो कभर ब्लक भनेको चाहिँ अङ्ग्रेजी भाषा हो, तर बुझाइको हिसाबमा चाहिँ कभर ब्लक भनेर नै चिनिया छ। त्यो चाहिँ कभर ब्लक भनेको एक प्रकारको निर्माण सामग्री हो र त्यो किन राखिन्छ भन्दा चाहिँ पहिला त्यति राख्ने चलन थिएन, अलि पछि चाहिँ त्यो ढुङ्गाहरू गिटीहरू राखेर नै त्यसलाई काम चलाउन थालियो र पछिल्लो समयमा चाहिँ कभर ब्लक राख्ने चलन चाहिँ आएको छ। र त्यसले चाहिँ हाम्रो त्यो रडहरूलाई, त्यो पिलरहरूमा बिमहरूमा हुने रडहरूलाई चाहिँ आफू जुन ठाउँमा रहनुपर्ने हो त्यही ठाउँमा रहनको लागि चाहिँ त्यसले चाहिँ सहयोग गर्छ। जस्तै रडहरू दायाँ बायाँ भाग्न दिँदैन, त्यसले गर्दा चाहिँ त्यो मजबुतीको लागि र त्यो रडहरू आफ्नो ठाउँमा होस् भन्नको लागि चाहिँ कभर ब्लकको प्रयोग गरिन्छ।
हजुर।
त्यो चाहिँ एक प्रकारको निर्माण सामग्री हो।
हस् ज्योति सर, यहाँसम्म आइदिनु भयो, हाम्रा सँगसँगै हाम्रा दर्शकका जिज्ञासाहरूलाई समेट्ने प्रयास गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको आजको नयाँ श्रृङ्खलामा छौँ र आजको यस श्रृङ्खलामा हामीले वास्तु सँगसँगै इन्जिनियरिङ सेगमेन्ट सम्बन्धी विषयवस्तुहरूलाई समापन गरिसकेका छौँ। अबको क्रममा हामी हिमवत खण्ड वास्तु क्विजतर्फ लाग्न चाहन्छौँ र सधैँ चाहिँ आजको यस सेगमेन्टमा पनि हामी तपाईँहरूलाई यस साताका लागि नयाँ प्रश्नसहित उपस्थित भएका छौँ र सँगसँगै गत साताको विजेता पनि आजको यस श्रृङ्खला मार्फत हामीले घोषणा गर्नेछौँ। र पक्कै पनि अघिल्लो साताको प्रश्न हामीले यहाँहरूमाझ राखेका थियौँ, वास्तुशास्त्र अनुसार जल तत्त्वपछि कुन तत्त्व उत्पन्न भएको मानिन्छ? अप्सनहरू रहेका थिए वायु तत्त्व, अग्नि तत्त्व र पृथ्वी तत्त्व। यसको सही जवाफ रहेको छ पृथ्वी तत्त्व र यसको सही जवाब दिनुभएको छ अखण्ड ज्योतिष सेवा काभ्रे र उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र सँगसँगै अब आगामी साताको लागि हामी प्रश्न पनि यहाँहरूमाझ राख्न चाहन्छौँ र आगामी साताको प्रश्न यस प्रकार रहेको छ, वास्तुशास्त्र अनुसार उत्तर पश्चिम दिशामा अधिक कुन तत्त्व रहेको मानिन्छ? अप्सन 1 रहेको छ वायु तत्त्व, अप्सन 2 रहेको छ आकाश तत्त्व र अप्सन 3 रहेको छ जल तत्त्व। यो प्रश्नको सही उत्तर लक्ष्मी प्रसाद सोती वास्तुगुरु नामको फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउन छ भने वास्तुगुरुको तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भूमिमा लागू नै नहुने आयातित वास्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घरको निर्माण गरौँ भन्दै आजको यस श्रृङ्खलाबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।
हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।